नमस्कार, यति बेला हामी सल्यान सदरमुकाम खलङ्गाको पुरानो बस पार्कबाट बोलिरहेका छौँ। सल्यानमा एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेकोमा यति बेला नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रमेश कुमार मल्लले विजय प्राप्त गरेसँगै यति बेला विजय र्याली भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रमेश कुमार मल्लले जुन 23,189 मत प्राप्त गरेर उहाँले विजय प्राप्त गर्नुभएको थियो र उहाँका प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार ललित कुमार चन्दले 20,904 मत प्राप्त गर्नु भएर उहाँ पराजित हुनुभएको छ। सल्यानमा यति बेला नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रमेश कुमार मल्लले जितेसँगै यहाँ नेता तथा कार्यकर्ता र समर्थकहरू पनि उपस्थित भएर विजय र्याली मनाइरहनु भएको छ। जुन युवा नेता भनेर चिनिने रमेश मल्ललाई सल्यानी जनताले यहाँ प्रतिनिधि सभामा पठाएका छन्। एकमात्र प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेको सल्यानमा यति बेला नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रमेश कुमार मल्लले विजय प्राप्त गर्नुभएको छ र राति मात्र मत परिणाम सार्वजनिक भएको थियो। यति बेला चाहिँ सल्यान सदरमुकाम खलङ्गामा विजय र्याली भइरहेको छ र उहाँले मतदाताहरूलाई धन्यवाद दिनको लागि यहाँ विजय र्यालीको आयोजना गरिएको छ। म यति बेला चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट विजय प्राप्त गर्नुभएका रमेश कुमार मल्ल हुनुहुन्छ। म उहाँलाई बधाईसँगै कान्तिपुर टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सरिता बहिनी र कान्तिपुर टेलिभिजन परिवारलाई।
हजुर रमेश कुमार मल्लज्यू, जुन तपाईँलाई चाहिँ मतदाताले विजय बनाएर यहाँ उभ्याउनु भएको छ, मतदाताहरूलाई चाहिँ जुन खालको मतदाताले विश्वास गरेर तपाईँलाई प्रतिनिधि सभा सदस्यमा पठाउनु भएको छ, के भन्नुहुन्छ मतदाताहरूलाई?
तपाईहरूको विश्वास जुन मामाथि गर्नुभएको छ, तपाईहरूको यो विश्वास र भरोसालाई मैले सम्मान गर्नेछु र तपाईहरूको विश्वास र भरोसालाई कदर गर्दै तपाईहरूको सेवामा समर्पित हुने मेरो दृढ प्रतिज्ञा व्यक्त गर्न चाहन्छु।
जुन 12 दल सहित 14 जना उम्मेद्वारहरू चाहिँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो, जुन तपाईँको विजय प्राप्त भएको छ, यो जितलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यो कठिन समयमा हामीले चुनाव आफ्नो पक्षमा पारेका छौँ भन्दा पनि यो कठिन परिस्थितिमा जनताले हामीलाई फेरि पनि विश्वास गर्नुभएको छ। मलाई लाग्छ सल्यानमा विगतदेखि नै नेपाली कम्युनिस्ट पार्टी र त्यसका नेताहरूले जुन भूमिका खेल्दै आउनुभयो त्यसको कारणले पनि हुनसक्छ। र दोस्रो कुरा, अहिले समयको माग अनुसार र युवाहरूको भावना अनुसार नै पार्टीले जसरी उम्मेदवारी आफ्नो तर्फबाट प्रस्तुत गर्यो त्यो कारणले पनि अर्को हुनसक्छ। र हामीले अहिलेको देशकाल परिस्थिति र अहिलेको सुशासन र राजनीतिक स्थायित्वको मागमा हाम्रो प्रतिबद्धताका कारणले पनि हुनसक्छ हामीले भनेका छौँ। यो कारणले आज हामीले विजय प्राप्त गर्न सकेका छौँ। र अरू जति साथीहरू चुनावी मैदानमा हुनुहुन्थ्यो उहाँहरूले पनि सम्मानजनक मत ल्याउनु भएको छ। उहाँहरूलाई व्यक्तिगत हिसाबले मैले पनि र पार्टीको तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। ती मतदाताहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र मैले मुख्य गरी नेपाली कम्युनिस्ट पार्टी र हाम्रो प्रति जसले अभिमत व्यक्त गर्नु उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
जुन तपाईँले निर्वाचित हुनुभन्दा पहिले जुन मतदाताहरू कहाँ जाँदाखेरि चाहिँ विभिन्न प्रतिबद्धता र एजेन्डाहरू पनि प्रस्तुत गर्नुभएको थियो, अब ती प्रतिबद्धता र एजेन्डाहरूलाई चाहिँ कसरी लैजानुहुन्छ?
म पक्कै पनि मैले पार्लियामेन्टसम्म पुग्ने, सङ्घीय संसदमा पुग्ने मौका पाएको छु। सल्यानी जनतालाई मलाई त्यो मौका दिनुभएको छ। म पार्लियामेन्टमा जानेछु र सल्यानी जनताहरूका समस्यालाई पार्लियामेन्टसम्म पुर्याउनेछु। त्यसको निम्ति ब्रिजिङको काम गर्नेछु, मैले पुलको काम गर्नेछु, जनता र संसदको बिचको पुलको काम मैले गर्नेछु। नीति निर्माण गर्ने तहमा हामी हुने भएको हुनाले पक्कै पनि समस्याहरूलाई त्यहाँ सेन्ट्रलाइज गर्ने, केन्द्रीकरण गर्ने र त्यसको सोलुसनको निम्ति नीति निर्माण गर्ने र त्यसको कार्यान्वयन भयो नभयो भन्ने कुराको अनुगमन गर्ने कुरा नै पहिलो काम हुनेछ। दोस्रो कुरा, हाम्रो अहिलेको राजनीतिक प्रणालीले सरकार निर्माण गर्ने अथवा प्रधानमन्त्री मन्त्री बनाउने काम पनि संसद सदस्यबाटै हुने भएको हुनाले, हाम्रो संवैधानिक प्रणाली नै त्यही भएको हुनाले मलाई लाग्छ सरकारमा आफ्नो मत बहुमत हुँदा अथवा गठबन्धन निर्माण हुँदाखेरि सरकारको प्रतिनिधित्व गर्ने पनि हो। तर अहिलेको परिस्थितिले हामीलाई के भनिरहेको छ भने तिमी बेन्चमा बस, अर्को बेन्चमा बस र त्यो बेन्चबाट खबरदारी गर भनेर भनिरहेको छ अहिलेको अभिमतले। त्यो कुरामा पनि विकासको कामको सहजीकरण र जनताको पक्षमा खबरदारीको कुरामा म खरो रूपमा उत्रिन्छु भन्ने मलाई लागेको छ।
जस्तो सल्यानमा सडक, शिक्षा, स्वास्थ्य लगायत विभिन्न भौतिक पूर्वाधार र खानेपानी, विद्युतका लगायतका समस्याहरू पनि छन्। तपाईँहरूलाई लिखित रूपमा पनि उहाँ जनताहरूले चाहिँ दिनु पनि भएको छ, टिपाउनु पनि भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अब?
निर्वाचन अभियानको क्रममा हामी 83वटै वडामा पुग्यौँ र थुप्रै टोलहरूमा पुग्यौँ। त्यहाँ जनताका बेसिक निड्सहरू छन् नि, आधारभूत आवश्यकताहरू जस्तै खानेपानीका समस्या, बाटोको समस्या, विद्युतको समस्या। धेरै गाउँहरू अहिले पनि अन्धकारमा बाँचिरहेको स्थिति छ। धेरै गाउँमा अहिले पनि सञ्चारको सुविधा छैन र केही ठाउँमा अहिले पनि सिँचाइका सम्भावनाहरू भएको ठाउँमा सिँचाइ पुर्याउन सकिएको छैन। त्यसैले पूर्वाधारको क्षेत्रमा गर्न पर्ने थुप्रै कामहरू हामीले अझै गर्न पर्ने छ। त्यसैले मलाई के लाग्छ भने अहिलेसम्म जति काम गरिएका छन् त्यसमा टेक्ने र जहाँ सडक सञ्जालहरू विस्तार भएका छन् त्यसलाई गुणस्तरीय बनाउन पर्नेछ। शिक्षा र स्वास्थ्यको काम क्षेत्रमा हामीले थुप्रै कामहरू गर्न पर्नेछ। गुणस्तरीय शिक्षा, त्यस्तै गुणस्तरीय र सर्वसुलभ स्वास्थ्यको कुरा छ लगायतका यी सबै कुराहरूमा हामीले काम थुप्रै गर्न पर्नेछ। त्यसलाई हामीले सूचीकरण गरेका छौँ। मागहरू जे राख्नुभएको छ ती कुराहरूलाई हामीले सूचीकरण गरेका छौँ र त्यो सूचीकरण गरेका कामलाई सरकारका तिनै तह, स्थानीय तह, प्रदेश र सङ्घमा तिनै तहसँग समन्वय गर्ने काम मैले गर्नेछु र समन्वयात्मक ढङ्गले काम गर्ने र जनताका बेसिक निडहरूलाई पुरा गर्नका निम्ति मेरो तर्फबाट निरन्तर पहल कदमी रहनेछ।
जस्तो यहाँका मतदाताहरूले हजुरलाई विश्वास पनि गर्नुभयो, युवा नेताको रूपमा पनि लिनुभयो, युवा उम्मेद्वारको रूपमा पनि लिनुभयो। जुन योभन्दा अगाडि त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिवको रूपमा बसेर पनि काम गरिसक्नु भएको छ। यसले गर्दा पनि तपाईँलाई सल्यानी जनताले विश्वास गर्नुभएको छ, जुन यहाँ पुर्याउनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
म त्यसको निम्ति फेरि पनि आभार प्रकट गर्न चाहन्छु। जनताले जुन विश्वास हामीलाई गर्नुभएको छ, कमरेड प्रचण्ड वास्तवमा यो देशको गणतन्त्र नायक हो। गणतन्त्रको नेतृत्व उहाँले गर्नुभयो र सुशासनको नेतृत्व पनि गर्नुभयो। लोकतन्त्रमा खिया लाग्यो, यसलाई सर्भिसिङ गरौँ भनेर जोडतोडका साथ उहाँले काम पनि सुरुवात गर्नुभएको छ। उहाँले एउटा मिसन जुन सुरुवात गर्नुभयो त्यसको सहयात्री भएर अथवा सहयोगी भएर मैले काम गरेको हुँ। मलाई लाग्छ त्यो कारणले पनि होला हामीप्रतिको एउटा आकर्षण पनि रह्यो र मलाई के लाग्छ भने विगतमा हामीले जे गर्न सुरुवात गऱ्यौँ त्यो कुरालाई हामीले अगाडि बढाउँछौँ। मैले भनिहालेँ, सुशासनको यात्रामा कतै पनि हामीले कमजोरी गर्दैनौँ, हाम्रो तर्फबाट त्यो कमजोरी गर्ने छुट छैन, हामी अगाडि बढ्छौँ। र मैले यति भन्न चाहन्छु कि आज जुन खालको स्थितिमा देश छ, देशमा कहीँ न कहीँ सङ्कटहरू अहिले पनि छन्, ती टरिसकेको स्थिति छैन। त्यसलाई सोलुसनमा लिएर जानका निम्ति हामीले विगतमा जुन राजनीतिक संस्कार प्रदर्शन गरेका छौँ त्यो राजनीतिक संस्कार मार्फत देशलाई जोड्ने, फोड्ने होइन जोड्ने। मान्छेहरूका विभिन्न प्रवृत्ति हुन्छन् समाजमा, केही मान्छेहरू फोड्नेतिर लाग्छन् भने, उद्धत हुन्छन् भने हामी जोड्नेतिर उद्धत हुन्छौँ। मुलुकलाई जोडेर लिएर जाने हामी जति छौँ, जुन सङ्ख्यासम्म छौँ त्यो मुख्य कुरा होइन। मुख्य कुरा हाम्रो भूमिका भनेको समन्वयकारी हुनेछ, देशलाई जोड्नेछौँ, समाजलाई जोड्नेछौँ र मलाई लाग्छ छिमेकीहरूलाई पनि सही ढङ्गले जोड्नेछौँ र यो कुराका लागि हामी सरकारलाई सही ढङ्गले खबरदारी गर्नेछौँ। यो काममा हामी दृढतापूर्वक लाग्नेछौँ। मलाई लाग्छ यो भूमिका यिनीहरूले गर्न सक्छन् भन्ने देखेरै होला जनताले हामीलाई त्यो अवसर दिनुभएको छ।
जुन तपाईँ कडा प्रतिस्पर्धाका बिचमा पनि यहाँ आउनुभएको छ, तपाईँको जित भएको छ, तपाईँका प्रतिस्पर्धीहरूको जुन हार भएको छ, अब प्रतिस्पर्धी दलहरूलाई कसरी अगाडि मिलाएर लैजानुहुन्छ?
हामीले जे गर्ने हो पिपुलको लागि, जनताको लागि गर्ने हो, डेलिभरीको लागि गर्ने हो अथवा सर्भिसको लागि गर्ने हो। त्यसैले हाम्रो राजनीतिक संस्कार भनेको जनताको सेवाका निम्ति नै उद्धत हुनपर्दछ, त्यसको निम्ति वातावरण बनाउनु पर्छ। म तपाईँहरूसँग के भन्न चाहन्छु, जो साथीहरू प्रतिस्पर्धामा हुनुहुन्थ्यो, भोलिका दिनदेखि हातेमालो गर्नौँ, आउँ, सहकार्य गरौँ। म त सहकार्यको नि वातावरण म निर्माण गर्छु, तपाईँहरू आउनुहोस्, मिलेर जनताको सेवा गरौँ, यति भन्न चाहन्छु।
अब अन्त्यमा तपाईँ विजय भइसक्नु भएको छ, अब सुरुमा जनता माझ गएर धन्यवाद दिनुहुन्छ कि अथवा के गर्नुहुन्छ?
हामीले आज यो कार्यक्रमलाई पनि र्यालीको रूपमा भन्दा पनि हाम्रा आदरणीय मतदाताहरूलाई धन्यवाद ज्ञापन गरौँ भन्नका निम्ति नै आज खलङ्गामा गरेका छौँ। श्रीनगर हुँदै हामीले यो अभियानलाई अगाडि बढाउने सोचेका छौँ। आजै हामी श्रीनगर झर्दैछौँ। त्यसैले मतदाताहरूलाई धन्यवाद दिने एउटा कार्यक्रम नै हुन्छ हाम्रो। जिल्लाभरि हामीले एउटा कार्यक्रम सञ्चालन गर्छौँ र त्यसपछि मात्रै हामी अरू कार्यक्रममा लाग्छौँ।
हस्, तपाईँलाई फेरि पनि शुभकामना र आगामी दिनमा पनि सल्यानको विकास र समृद्धिका लागि तल्लीन भएर लाग्नुहुनेछ भन्ने आशा गर्दछौँ। हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद। Thank you.